शिक्षा मन्त्री महावीर पुन र नेकपा एमालेका नेता महेश बस्नेतबीच टकरावको अवस्था सिर्जना भएको छ। एमालेका नेता महेश बस्नेतले अहिलेका मन्त्रीहरूले मन्त्री क्वार्टर र सुविधा लिन्न भन्नुको अर्थ उनीहरूसँग मन्त्री सरह घर, गाडी लगायतका सेवा सुविधा रहेछ भन्दै टिप्पणी गरेका थिए। गत बुधबार साइबर ब्युरोमा बयान दिएर फर्के लगत्तै पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै महेशले मन्त्रीहरूको सुविधाप्रति टिप्पणी गरेका हुन्।
मलाई गार्ड चाहिँदैन, मलाई क्वार्टर चाहिँदैन, के भन्यायो? यसको मतलब तपाईहरुसँग मन्त्रीको जत्तिकै बस्न सक्ने घर रहेछ, मन्त्रीको जत्तिकै दुई तिनटा गाडी रहेछ, मन्त्रीको जति सुविधा सम्पन्न तपाईहरुको वरिपरि सुरक्षाकर्मीहरू रहेछन्। कहाँबाट आयो यो? अर्थमन्त्री पूर्व सचिव हुनुहुन्छ। सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार कुरा गर्दा रामेश्वर खनालजीबाट अब सुरु गर्ने कि नगर्ने?
महेशले अन्तरिम सरकारमा नियुक्त भएका मन्त्रीहरूसँग मन्त्री सरहको घर गाडी रहेको आरोप लगाएपछि शिक्षा मन्त्री महावीर पुनले जवाफ फर्काएका छन्। बिहिबार मध्यराती सामाजिक सञ्जाल फेसबुक मार्फत शिक्षा मन्त्री पुनले महेशलाई आफूलाई क्वार्टर गार्ड चाहिँदैन, मन्त्रालय भएको केशर शमशेरको दरबारमा बसेको भन्दै आफ्नो गार्ड र घर कहाँ छ देखाउन महेशलाई चुनौती दिएका छन्। मन्त्री पुनले तथ्य नबुझिकन हावाकुरा नगर्न भन्दै धेरै चुरीफुरी र घमण्ड नगर्न समेत भनेका छन्। मन्त्री पुनले आफ्नो फेसबुक पोस्टमा भनेका छन्, महेश भाइ मलाई क्वार्टर चाहिँदैन, मलाई गार्ड चाहिँदैन भन्ने मै हुँ, मेरो घर र मेरो गार्ड कहाँ छ देखाउ, तथ्य नबुझिकन धेरै हावा कुरा नगर। पुनले थप लेखेका छन्, म कस्तो मान्छे हुँ भन्ने कुरा तिमीलाई थाहा नै नभए जस्तो नगर है त, 3-4 पटक त भेटेर कुरा पनि भएको थियो त। उनले अन्तिममा लेखेको हरफ भने मन्त्री भइसकेको व्यक्तिले सामाजिक सञ्जालमा अभिव्यक्त गर्ने अभिव्यक्ति भन्दा निम्न स्तरको छ। असोज 6 गते शीतल निवासमा राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ ग्रहणपछि केशर महलस्थित मन्त्रालयमा आएर पुनले पदभार ग्रहण गर्दै आफूलाई मन्त्री क्वार्टर नचाहिने, मन्त्रालयमा एउटा कोठा, एउटा खाट, एउटा टेबल, एउटा कुर्सी र किचन भए पुग्ने बताएका थिए। उनले आफूलाई मन्त्रालयबाट बाहिर जाँदा सुरक्षाकर्मी पनि नचाहिने बताएका थिए। उनले आफ्नो गाडी नभएको हुँदा मन्त्रालयको गाडी कार्यालय आउजाउका लागि प्रयोग गर्ने, अन्त कतै जानको लागि मन्त्रालयको गाडी प्रयोग नगर्ने पनि बताएका थिए।
मन्त्री मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न।
सेवा सुविधाका बारेमा
सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल, एउटा कुर्सी, मन्त्रालयमा बस्ने।
अनि मन्त्रालयमा बस्ने
म त जहाँ बसे पनि, जहाँ गए पनि, जहाँ काम गरेँ त्यहीँ बस्ने बानी छ मेरो। म जहाँ काम गरेँ त्यहीँ बस्ने हो। त्यस कारणले मलाई चाहिँ एउटा सुत्ने धेरै चाहिन्न, सुत्ने खाट एउटा चाहियो होइन, अनि एउटा टेबल कुर्सी चाहियो, किचन चाहियो।
खाट।
किचन म आफै पकाएर खान्छु।
त्यसो त महेशको उक्त भनाई अर्थमन्त्री रामेश्वर खनालप्रति पनि लक्षित थियो। मन्त्री खनालले पनि तलब, मन्त्री क्वार्टर, गाडी, पिएसओ लगायतका कुनै पनि सेवा सुविधा नलिने बताएका थिए। यद्यपि मन्त्री खनालले भने कुनै प्रतिक्रिया जनाएका छैनन्। त्यसो त आइतबार सामाजिक सञ्जालमा मन्त्री पुन र नेता बस्नेत दुवैले लेखेको स्ट्याटस हेर्दा उनीहरू मिलेको जस्तो देखिन्छ। पुनले आइतबार फेसबुकमा एउटा स्ट्याटस लेख्दै राष्ट्रिय हितको लागि गुटबन्दी र खुट्टा तानातान गरेर फाइदा होइन नि, झनै धेरै नोक्सान हुन्छ, त्यसैले अहिलेको परिप्रेक्ष्यमा देश विकास र सार्वभौम सत्ताको रक्षाको लागि गुटबन्दी नगरौँ भन्दै मेरो अनुरोध जेनजी सहित सम्पूर्ण राष्ट्रलाई माया गर्ने नेपालीलाई अनुरोध छ भन्दै लेखेका थिए। महेशले त्यसमा सकारात्मक टिप्पणी जनाउँदै गुटबन्दीले विनाशको बाटो निम्त्याउँछ, एकता नै शक्ति हो भन्दै महावीर पुनको भनाइमा सहमति जनाएका थिए। बिहिबारको स्ट्याटस हेर्दा फेरि उनीहरू एक अर्काको प्रतिद्वन्द्वी जस्तो देखिएका छन्।